राजेशज्यू, अहिले फिलहालमा सामाजिक सञ्जालमा यो डेथ सर्टिफिकेट लिएर अलिक झमेला चलिरहेको छ है। अनि अब घरतिर मऱ्यो भने प्रब्लम हुन्छ भन्ने धेरै सञ्जालमा खास चाहिँ एक्चुअली कुरा चाहिँ के हो यो चाहिँ?
होइन, हेर्नुहोस्, अब यो अस्पतालको नियम हो है। यहाँ जो उपचाराधीन हुन्छन्, उपचाराधीनको जसको मृत्यु अस्पतालमा उपचारको क्रममा मृत्यु हुन्छ, उनीहरूको मृत्यु प्रमाणपत्र अस्पतालबाट एकदमै केही दुखाइ नगरिकन, कसैले केही नगरिकन यहाँबाट एकदमै पाउन सक्नुहुन्छ। तर यहाँ कस्तो भनेदेखि मलाई पनि धेरै जग्गाबाट फोन आयो हिजोदेखिको कि यो सामाजिक सञ्जालहरूबाट। यो चाहिँ के हो भनेदेखि जुन चाहिँ ब्रड डेथ यहाँ ल्याइसकेपछि यसलाई राम्ररी कुरा बुझ्नुपर्छ कि ब्रड डेथ यहाँ गरिसकेपछि यहाँ इमर्जेन्सीमा यहाँ ल्याइन्छ। यहाँ ल्याएर यहाँ डक्टरले मृत्यु भइसकेर ल्याएको भनेर घोषणा गरिसकेपछि चाहिँ उहाँले यहाँको छेउको नजिकको थानामा खबर गर्नुपर्छ। थानामा खबर गरेपछि एउटा एएसआई ऱ्याङ्कको अफसर आएर त्यो बडीलाई हेर्छ। त्यो बडीलाई हेरिसकेपछि पोस्टमार्टम घरमा लगिन्छ। लगिसकेपछि उहाँबाट पोस्टमार्टम गरेपछि उहाँलाई ब्लड डेथको चाहिँ त्यहाँबाट दिइसकेपछि फेरि अस्पतालले नै फेरि त्यसको चाहिँ डेथ सर्टिफिकेट दिन्छ। तर यहाँ के भइदिन्छ भनेदेखि अब डेथ सर्टिफिकेट पाउन एकदमै सजिलो छ, तर हामी चाहिँ कहाँदेखि डराउँछौँ भनेदेखि यहाँ ल्याइसकेपछि डक्टरले यहाँनिर ल्याइसकेपछि उसलाई यो त मृत भइसकेको रहेछ भनेर उहाँले ब्लड डेथ भनेर जब घोषणा गरिदिनुहुन्छ, घोषणा गरिसकेपछि हामी अत्तालिएर हामी घरै लान्छौँ घरै लान्छौँ भनेर हामी घर लान्छौँ, त अस्पतालमा कुनै रेकर्ड हुँदैन। त किन भन्दाखेरि चाहिँ डेथ सर्टिफिकेटमा एउटा कलम चाहिँ यस्तो छ, कज अफ डेथ, जुन चाहिँ अस्पतालमा उपचाराधीन रोगीहरूको मृत्यु हुन्छ त्यति बेला चाहिँ के हुन्छ भनेदेखि त्यहाँ कज अफ डेथ डक्टरको, जुन डक्टरले देखरेख गरिरहनु भएको छ त्यो डक्टरलाई त्यो बिमारीमाथि थाहा भएको हुन्छ र उसले कज अफ डेथ मृत्युको कारण चाहिँ त्यहाँ लेखिदिएको हुन्छ डेथ सर्टिफिकेटमा। तर यहाँ के हुन्छ भने जब मृत भइसकेर यहाँ ल्याइन्छ र यहाँ आउँदाखेरि उहाँ त मृत छ भनेर जब डक्टरले घोषणा गर्नुहुन्छ, तपाईँ ल्याउँदै यहाँ मृत थियो भनेर जब घोषणा गरिसकेपछि चाहिँ के हुन्छ भने उहाँहरू हामीहरू अत्तालिएर लिएर जान्छौँ घर। घर लिएर गइसकेपछि अनि अस्पतालमा हामीले कुनै एन्ट्री पनि गरेको हुँदैन, अनि आएर फेरि हामी खोज्छौँ अस्पतालमा कि डेथ सर्टिफिकेट, अन्त त्यो त पाइँदैन। हेर्नुहोस् होइन, यसलाई बुझ्नुपर्छ। किनभने कज अफ डेथ चाहिँ के लेख्ने त भन्दाखेरि चाहिँ ब्लड डेथको चाहिँ कज अफ डेथ लेख्नुको लागि चाहिँ पोस्टमार्टम गरिन्छ। त्यसले गर्दा यति मात्रै हो कुरा। र अब जुन चाहिँ कुरा छ तपाईँले लिएर आइसकेपछि यसको पनि थुप्रो छ। गाउँघरमा आशाकर्मीहरू छ, आशाकर्मीहरूलाई मरेको बितेको 21 दिनभित्रमा, जन्मेको 21 दिनभित्रमा आशाकर्मीहरूलाई सरकारले सुविधा बनाइदिएको छ नि। गाउँघरमा गएपछि आशाकर्मीलाई भन्नु पऱ्यो, आशाकर्मीले एएनएमलाई गर्छ, एएनएमले पञ्चायत इलाकामा भने ब्लकमा जान्छ, त्यसपछि पञ्चायत छ अहिले, त्यो सहजै पाउन सकिन्छ। यसलाई ठुलो केही गर्नु पर्दैन कि उसको मृत के कारणले भयो, किनभने तल गाउँ बस्ती भने आशाकर्मीले रिपोर्ट गर्छन् फल्ना आज बित्नुभयो, फल्नाको आज नानीको जन्म भएको छ, आशाकर्मीले जनाउने हो त्यो कुरा। त्यसले गर्दाखेरि कुनै असुविधा चाहिँ छ जस्तो लाग्दैन र सरकारले पर्याप्त सुविधा नै दिएको छ। तर यहाँ चाहिँ के हो भनेदेखि अब ब्लड डेथ यहाँ ल्याइसकेपछि ब्लड डेथ डक्टरले जब भनिदिन्छ, भनिदिइसकेपछि चाहिँ अब हतार हतार अत्तालिएर पुलिस आउँछ, पोस्टमार्टम भनेपछि हामी अत्तालिन्छौँ।
अन्त गाउँ
त्यसले गर्दा अत्तालिएर चाहिँ सिधै हामीले घर लगेर जान्छौँ। अनि घर लगेर गइसकेपछि त्यसको नियम चाहिँ पाउँछ नि, डेथ सर्टिफिकेट नपाउने भन्ने कुरा हुँदैन। तर 21 दिनभित्र पुगेपछि उहाँले पनि सम्बन्धित निकायमा 21 दिनभित्रमा तल ग्राम पञ्चायतमा अहिले त प्रत्येक ठाउँमा नै आशाकर्मीहरू छ, त्यहाँ त्यसको माध्यमबाट आउनु पऱ्यो नि, माध्यम राखिदिएको छ नि, सुविधा होस् जनताको सुविधाको लागि सरकारले व्यवस्थित बनाइदिएको छ नि, हामीले त्यसलाई नियमलाई पालन चाहिँ गर्नु सक्नुपर्छ।
अन्त आशाकर्मीले डेथ अफ कज बताउनु सकिन्छ र?
होइन, उहाँले मृत्यु भनेर जब दिइसकेपछि नि, मृत्यु भनेर दिन्छ, यस्तो थुप्रो भइराखेको छ नि अहिले पनि। मृत्यु भनेर दिइसकेपछि उहाँको एएनएम छ, ट्रेन्ड एएनएमहरू छ नि त, फर्स्ट एएनएम छ, सेकेन्ड एएनएम छ, प्रत्येक ठाउँमा आज सब सेन्टरहरू प्रत्येक ग्राम पञ्चायतभित्र, प्रत्येक नगरपालिकाहरूभित्र सब सेन्टरहरू छ नि। सब सेन्टरभित्र ट्रेन्ड जहाँनिर अहिले त झन् सुविस्ता छ, गाउँ बस्तीको उसमा त एउटा सिएचओ पनि, जसलाई जिएनएमदेखि पनि माथि सिएचओ पनि नियुक्ति गरिएको छ।
भर्खर नियुक्ति गरिएको छ नि, त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसपछि चाहिँ हामीले राम्रो सहजै पाउन सकिन्छ, किनभने नपाउने भन्ने कुरो चाहिँ आउँदैन। तर ग्राम पञ्चायतको आफ्नो एउटा नियम छ, संविधानभित्र के दिएको छ, कसरी दिन्छ डेथ सर्टिफिकेट, जन्म प्रमाणपत्र कसरी दिने, नगरपालिकाको आफ्नो नियम छ, उनीहरूको आफ्नो बोर्ड छ, उनीहरूले आफ्नो प्रकारले जुन प्रकारले उनीहरूलाई आफ्नो नियम दिएको छ सरकारले उनीहरूलाई, त्यो भित्र रहेर उनीहरूबाट सहजै पाउन
भनेपछि आशाकर्मीको रिपोर्ट पनि मान्यता छ।
मान्यता छ नि, भइराखेको छ नि, दिनुपर्छ। किनभने तपाईँको जन्म र मृत्युको डाटा उहाँहरूसितै सीमित हुन्छ, तर उहाँहरूले चाहिँ त्यो दिनु पऱ्यो। उहाँहरूले बुझाइसकेपछि एएनएमलाई बुझाउँछन्। यसरी यसको पनि स्टेप बाई स्टेप यसको एउटा सिस्टम छ नि, त्यो सिस्टममा छिर्यो भनेदेखि सहजै पाउन सकिन्छ, कुनै असुविधा छैन।